आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम स्थानीय विकासमा स्वागत छ। म राजेन्द्र भट्ट। दर्शकवृन्द, यस कार्यक्रममा हामी स्थानीय तहमा भए गरेका विकास निर्माणका विषयमा विभिन्न छलफल गर्ने गर्दछौँ। विभिन्न विकास निर्माणका सवालहरू, विकास निर्माणका कामहरू के कति भए, त्यसै विषयमा केन्द्रित रहेर छलफल गर्ने गर्दछौँ कार्यक्रम स्थानीय विकासमा। आज हाम्रो साथमा हुनुहुन्छ रसुवा जिल्लाको नौकुण्ड गाउँपालिकाका अध्यक्ष नोर्बुस्याङ बोघालेज्यू। आज हामी नौकुण्ड गाउँपालिकाको विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर।
हजुर, धन्यवाद।
नौकुण्ड गाउँपालिका एकदमै पर्यटकीय क्षेत्रले पनि परिचित गाउँपालिका, कस्तो छ अवस्था यसको, गाउँपालिकाको भौगोलिक अवस्थाकै विषयमा कुरा गरौँ सुरुमा।
यो एकदम रमाइलो गाउँपालिका छ। यसमा पर्यटकीयहरूको पनि भूमिका आउनुभयो भने धेरै राम्रो हुन्थ्यो, तर हाम्रो गाउँपालिका पछाडि परेको छ। नौकुण्ड गाउँपालिका यताबाट कालिकास्थान हुँदै धुन्चे काट्छ, तल बेतराजीबाटै नुवाकोट काटिदिन्छ। यो चाहिँ पूर्वतिर परेकोले ठाउँ चाहिँ रमाइलो नै छ, फेरि पनि हर चिजले पछाडि परिरहेको छ। यसमा हामी प्रयासमा छौँ। यसमा पर्यटकीय क्षेत्र गोसाइकुण्ड जानको लागि सबभन्दा रसुवा जिल्लाको महत्त्वपूर्ण गाउँ तीर्थयात्रा भनेको गोसाइकुण्ड हो। यसमा नौकुण्ड गाउँपालिकाबाट सबभन्दा छोटो हुन्छ, फेरि पनि यो पछाडि नै परिरहेको छ।
यो गोसाइकुण्ड एकदमै पर्यटकीय क्षेत्र, परिचित ठाउँ, नौकुण्डसँगै जोडिएको हो कि नौकुण्ड गाउँपालिकामै पर्छ?
नौकुण्ड गाउँपालिकाको र गोसाइकुण्ड गाउँपालिकाको बिचमा पर्छ यो। यो चाहिँ जाँदाखेरि चाहिँ धुन्चेबाट दुनियाँ अब बाटोघाटोले गर्दाखेरि धुन्चेबाट धेरै जाने गर्छन्। तर हाम्रो नौकुण्ड गाउँपालिकाबाट पर्यटकीय हिसाबले भयो भने, सब कुराको विकसित भयो भने नौकुण्डबाट 2-3 घन्टामा गोसाइकुण्ड पुग्छ।
अब यसका लागि त बाटोघाटोकै व्यवस्था हुनु कस्तो छ, पहिला कस्तो थियो बाटोघाटोको अवस्था?
व्यवस्था हुन्छ, हामी प्रयासमा छौँ।
तपाईँ स्थानीय तहमा आइसकेपछि पनि एउटा जनताले आशा गरेका होलान्, बाटोघाटोलाई प्रायोरिटी कसरी दिनुभएको छ तपाईँले चाहिँ?
म स्थानीय गाउँपालिका अध्यक्ष हुनुभन्दा पहिला नौकुण्ड गाउँपालिकामा 4 भागमा एक भागमा बाटो थियो। त्यो पनि कहाँ थियो भने जिपजिपे, उताबाट श्रमथलीको पाटीखर्कसम्म र यताबाट मेरो गाउँ लाङबुसम्म, त्यो पनि 3 ठाउँबाट आएको थियो बाटो चाहिँ। तर धेरै जुन अहिले गाउँपालिका भइरहेछ पार्चङ, त्यो मैले गाउँपालिका अध्यक्ष भएपछि 3 महिनामा ल्याइदिएँ। विकास आउनुभन्दा पहिला नै मैले ल्याइदिएँ। त्यसपछि दुनियाँलाई थाहा छ, लर्चाङटार, यार्सा, दोक्लाङ, सिङमान्दी, यो हर भोर्लेदेखि भोर्लेसम्म पनि थियो। तल्लो भागमा, माथिल्लो भागमा चाहिँ लाङबुसम्म थियो, सेरछुङ थिएन। धेरै थोर 5 र 6वटा वडामा भोर्ले 5 र 1 र उतापट्टिको 4, 3वटा वार्डमा चाहिँ अलिअलि छुएको थियो।
अहिले चाहिँ जम्मै वडाहरूमा चाहिँ बाटोघाटो पुगिसकेको
अहिले चाहिँ हर गाउँको टोल टोलमा, बस्ती बस्तीमा बाटोघाटो पुर्याइदिएछ। यो त नौकुण्ड गाउँपालिका साक्षी छ। यसमा मलाई एकदम खुसी लागेको छ कि मैले सोचेको जस्तो काम भइरहेछ। फेरि पनि काहीँ काहीँ भए भने जस्तो काम भइरहेको छैन, किनभने विभिन्न समस्या, चुनौती, कर्मचारीको चुनौती, प्राविधिकको चुनौती, फेरि पैसा भएर पनि काम गर्न पाउँदैन रहेछ नि, जस्तै डिपिआर, सर्वे, दुनियाँ चिज चाहिँदैछ। त्यही भएर अहिले पुलमा पैसा छुटिरहेको छ, फेरि पनि काम गर्न पाइरहेको छैन। 2-3 करोड परको बजेटमा छुटेको थियो। अहिले अब यो जेठको अन्तिमतिर, असारको फर्स्ट हप्तातिर टेन्डर हुन्छ होला।
के कस्ता समस्याले तपाईँले भन्नुभयो पैसा बजेट आवश्यक भए तापनि, पर्याप्त भए तापनि काम गर्न असहज?
अनि डिपिआर गर्दाखेरि के हुँदो रहेछ भने हामीले डिपिआर कुनै ठाउँबाट गर्ने, फेरि पास गर्न त सरकारकै जानुपर्ने रहेछ। सरकारको मान्छेले के भन्छ, आज आऊ, भोलि आऊ, पर्सि आऊ, महिनाको एकचोटि आऊ, जाँदा जाँदा अहिले 6 महिना बितिसक्यो। अहिलेसम्म मैले त्यो इन्जिनियरको जुन अहिले त्यो ओके भएको जुन डकुमेन्ट पाएको छैन। अब के भएको, डकुमेन्ट नपाएपछि टेन्डर खोल्न पाउँदैन रहेछ, पहिला जस्तो होइन रहेछ। पहिला पनि त्यस्तै थियो, अहिले पनि फेरि स्थानीय सरकार त गाउँमै भन्छन्, फेरि ठाउँ चाहिँ अल्झिने चाहिँ त्यहीँ रहेछ, सच छैन।
नामको मात्रै स्थानीय सरकार, काम चाहिँ भएन,
सबै साङतिरै, अधिकार साङतिरै रह्यो। सिंहदरबार चाहिँ गाउँतिर भन्नु भन्नलाई चाहिँ अधिकार खोज्नु चाहिँ गाउँतिर आउँछ सबै साथीहरू। अधिकार चाहिँ के को पायो भने हिजो पनि नागरिकताकै हो, आजकै नागरिकता र जन्मदर्ता मात्रै देखियो। तर विकासमा चाहिँ सहज भयो। एउटा कुरा के रह्यो भने खुसी लाग्दो चाहिँ हिजो कहाँ थियो होला यो पैसा, आज चाहिँ धेरै आइरहेछ। खुसी छ। बाटोघाटो, स्वास्थ्य, शिक्षा, गुम्बा, मठ मन्दिर, मैले चाहिँ आफूले सोचे जस्तो मैले चाहिँ दुःख लाग्दो 5वटा पुलको कुरा छ, त्यो मात्रै बनाउन सकिरहेको छैन। त्यति मात्रै दुःख हो अर्को।
लगभग अहिले हामी चालु आर्थिक वर्षको अन्ततिर पुगिसकेका छौँ। यो आर्थिक वर्षमा आउँदाखेरि तपाईँको पहिलो गाउँसभाले पारित गरेका विभिन्न योजना होलान् कि कति पुरा भए, कति प्रतिशत जब ती योजना सम्पन्न भए?
अब यसमा मेरो गाउँपालिकामा चाहिँ 70-80% भुक्तानी नै भइसक्यो।
सम्पन्न भएर भुक्तानी भइसक्यो।
सम्पन्न नै भएर भुक्तानी नै भइसक्यो। एउटा दुईवटा ठुल्ठुलो योजना जस्तै पुलको पैसा छुट्याएको, जस्तै वार्ड कार्यालयमा छुट्याएको पैसाहरू। वार्ड कार्यालयको समस्या चाहिँ के भयो भने सरकारको पैसाले जग्गा किन्न नपाउने, जग्गा खोज्दाखेरि कसैले निस्कुल नदिने। बल्ल बल्ल गाउँपालिकाको वार्ड नम्बर 6 मा चाहिँ 1 रोपनी जग्गा पाएछ, त्यो पास भयो। वार्ड गाउँपालिका जुन पार्चङ छ त्यसमा गाउँपालिकाको लागि चाहिँ 5 रोपनी निस्कुल दियो। एकै ठाउँमा गाउँपालिका वार्ड राख्दाखेरि जनताको विवाद आयो, यो वार्डमा गाउँमै राख्नुपर्छ एउटा वार्ड कार्यालय त भन्ने कुरा आयो। फेरि गाउँमा त राख्नुपर्ने भन्नुहुन्छ, निक्सुलो कसैले नदिने। एकमा एकको कुरा छ मेरो गाउँ लाङबु, त्यसमा चाहिँ अब कसैले डोजर लगाएर सफा पनि भइसकेको थियो, फेरि पनि सरकारको पैसाले किन नपाउने भनेपछि मैले चाहिँ आफै 8 आना जग्गा दिन लगाएर मैले दिन लागिरहेको छु। म अब भोलि गएर सोमबार पास गरेर अब यो जेठको 20-25 मा टेन्डर खोलाइदिन्छु भन्ने म छु। फेरि पनि 3 नम्बरको वार्ड कार्यालय समस्या छ।
आफ्नै जग्गा चाहिँ तपाईँले दिनुभएको?
मैले चाहिँ आफै जग्गा दिन लागिरहेको छु, दिन्छु पनि, मैले प्रतिबद्ध गरिसकेँ। अब कसैले नदिएपछि के गर्ने, वार्ड कार्यालय त बनाउनै पर्यो। फेरि दाइसँग कुरा गरेर मैले चाहिँ जग्गा 8 आना जग्गा दिने भनेर मैले समय सकेको छ ठाउँ चाहिँ। अब पास गर्नु मात्रै बाँकी, पास गर्ने भनेपछि गाउँपालिकाको जग्गा वार्ड नम्बर 3 को बनाउन नसके पनि 4, 6, 1 को चाहिँ म तुरुन्तै गएपछि यो 20-25 मा टेन्डर गरिदिन्छु।
यो शिक्षाको अवस्था के छ? अब प्रायःजसो पहाडी जिल्लाहरू एउटा हिमाली क्षेत्रहरूमा अलिक पिछडिएको क्षेत्र, जनचेतनाको पनि अभाव हुने, अहिले रसुवामा तपाईँको गाउँपालिकामा अवस्था कस्तो छ शिक्षाको अवस्था?
अब शिक्षाको कुरा गर्ने हो भने शिक्षा म 44 सालमा एसएलसी दिएको, त्यतिखेर 44 सालमा म दाजुभाइ जितमान र म दिएको थियो। त्यतिखेर पनि हामीलाई शिक्षा पनि डिबी लामा मार्फत पढ्नुपर्छ भन्ने कुरा थाहा पाएको थियो हामीले। अहिले शिक्षाको त हाम्रो गाउँमै त्यो जुन नारायण मावि म पढ्ने एक कक्षा पढ्यो स्कुल मावि भइसक्यो। फेरि पनि शिक्षामा दरबन्दी छैन, हर ठाउँमा आफूले राख्न पाउँदैन। शिक्षाको लागि मैले पोहोर गाउँपालिकाबाटै 5 जना शिक्षाको लागि तलब दिने गरी 5 जना गाउँपालिकाबाट, 2 जना प्राविको लागि र गाउँपालिकाबाट 5 जना मावि निमाविको लागि र जिल्ला समन्वय समिति जिल्ला शिक्षा कार्यालयबाट 5 जना गरेर 10 जना नौकुण्ड गाउँपालिकामा अहिले शिक्षाको ठिकै थियो। फेरि अहिले जुन अस्तिको अवस्था आयो नि, यो के कर्मचारी समायोजन होइन, त्यो थायी अस्थायीको कुरा आउने रहेछ।
कर्मचारी समायोजनको कुरा।
त्यो जाँच दियो, फेल भइदियो। फेल भएपछि बिचमै त्यो जाँच दिने बेलामा जस्तै तपाईँ साइन्स टिचर, म इङ्ग्लिस टिचर, साइन्सको टिचर गइसक्यो, कापी जाँच्ने कसले, जागिर गएपछि मान्छेले बस्ने कुरा हुँदैन रहेछ। 16 जना नौकुण्ड गाउँपालिकाको टिचरहरू पत्रिक्त भयो अथवा फेल भयो भनौँ, कसरी भन्ने त्यसलाई म अब। त्यसपछि स्कुलहरू खाली भयो। त्यसपछि त्यही टिचरहरूले फेरि 15-15 दिनको तलब गाउँपालिकाले दिएर कापी जाँच्ने प्रयास गरे। ओ जुन शिक्षा हो त्यो मावि निमाविको प्राविको अहिले दोक्लाङ भन्ने ठाउँको स्कुलमा टिचरै छैन, हेर्नु न। अस्तितिरसम्म गाउँपालिकाले नियुक्ति गर्न पाउँथ्यो, अहिले अर्को नयाँ कानुन नियम आयो अरे, जिल्लामा एउटा शिक्षाको हाकिम मात्रै, पिउन पनि छैन रहेछ। एउटा हाकिम कहाँ जाने? उहाँले मैले भन्छु, म भन्छु गाउँपालिकामा आएर नियुक्ति गरिदिनु, उहाँले भन्छ म फुर्सद छैन। जिल्लाभरिको एकजना मान्छेले पेलिरहने कुरो पनि भएन। शिक्षाको यतिखेर नौकुण्ड होइन, धेरै ठाउँमा हाहाकार होला कि ममा हामीमा मात्रै हो हाहाकार एकदम छ शिक्षाको। पैसा भई भई पनि दरबन्दी अनुसार नियुक्ति गर्न पनि पाइरहेको छैन।
दरबन्दी अनुसार राख्न पाएको छैन।
हिजोको पत्रिका हिजोकोमा के हो भयो भन्थ्यो, त्यो राम्रोसँग बुझ्नु पाइरहेको छैन मैले।
मैले यो स्वास्थ्यको कुरा पनि जोड्न चाहेँ अध्यक्षज्यू। अब स्वास्थ्य संस्थाहरूको अवस्था के छ? केही गाउँपालिकामा चाहिँ अब बाटोघाटो पुगिसकेपछि त्यति समस्या त नहोला।
स्वास्थ्यमा अहिले ठिक छ पहिलाको भन्दा। स्वास्थ्य पार्चङमा मात्रै थियो हिजो, पार्चङ र यार्साल भोर्लेमा मात्रै थियो। अहिले चाहिँ हामीले बढाएर त्यसलाई पाटीखर्का, सिङमन्दी, लाङबु, सेरसुङ गरेर हामीले चाहिँ अलिकति त्यसलाई स्वास्थ्यलाई पनि गाउँ गाउँको जस्तै एउटा गाउँमा दुईजना कर्मचारी छ भने 3 दिन लाङबु बस्छ भने 3 दिन चाहिँ यार्सा बस्नु, दुईजनाको त्यो संयुक्तमा दुइटै कार्यालय जो जनताले मासु जुन चढाउने, काट्ने, लड्ने यस्तोलाई सुविधायुक्त होस् भनेर हामीले चाहिँ स्वास्थ्यलाई पनि ठिक छ अहिले एकदम, अहिलेसम्म चाहिँ चित्त बुझिरहेछ। फेरि पनि अहिले चारजना थियो, चारैजना फेरि घरको आफ्नो आफ्नो गाउँमा पठाइदिएछ अरे, अन्त गइसकेको त छैन। फेरि त्यो ठाउँमा चाहिँ को आउने हो त्यो कुरा त मलाई थाहा छैन।
अलिक स्वास्थ्यमा पनि दरबन्दी अनुसारका चिकित्सक नहुँदा समस्या नै भइरहेको छ।
अहिलेसम्म चाहिँ छ। अब सबै पठाउने रहेछ, आफ्नो घर जहाँ छ त्यहाँ पठाएपछि त्यो ठाउँमा को त शिक्षा स्वास्थ्यमा काम गर्ने मान्छे त कमै छ।
कमै छ।
कमै भन्ने एउटै छैन, एकजना छ हर्का भन्ने केटो होइन, त्यसले चाहिँ अलिअलि पढाएको छ, एउटा त्यो एउटा हेल्प पोस्ट थाम्छ भनौँ न। अर्को ठाउँमा अब त्यो पनि गाह्रो हुने भयो, फेरि समस्या नै छ।
समस्या नै छ। अब बेरोजगारीका समस्या अलिक नेपालभरिकै समस्या हो यो चाहिँ। तपाईँले त्यस्ता युवाहरूलाई चाहिँ गाउँमै एउटा कुनै व्यवसाय गराउनको लागि व्यावसायिक तालिमहरू, कुनै लक्षित वर्गका समस्या सल्टाउनको लागि केही त्यस्ता तालिमहरू सञ्चालन गर्नुभयो?
हामीले धेरै तालिमहरू सङ्घ संस्था मार्फत गाउँपालिकाको दुइटैको संयुक्तमा कोहीले डगर्मीको तालिम, कोहीलाई सिकर्मीको तालिम, कोहीले सिलाइ बुनाइ, लेडिजहरूलाई सबै कुरा गरिरहेको छु अहिले। फेरि पनि नेपालमा एउटै समस्या के रहेछ भने अलिकति 10 कक्षा 11 कक्षा पढेपछि मैले चाहिँ कामै गर्नु हुँदैन, म त ठुलो मान्छे हो भनेर एउटा त्यो प्रवृत्ति बिग्रिएको। जस्तै म एसएलसी गरेको थियो, मैले चाहिँ भारी बोक्न नहुने, मैले त कोदाली खान नहुने जस्तो एउटा जुन प्रवृत्ति नेपालमा आएको छ, त्यसले गर्दा बेरोजगारी धेरै बढ्यो। भने जस्तो जागिर पनि नपाउने, फेरि भने जस्तो के हो 15,000को जागिर पनि पाउँदैन, फेरि पनि ऊ चाहिँ पढेको भने ठुलो भएर बसिरहने। त्यसले मेरो चाहिँ नौकुण्ड गाउँपालिका मात्रै नभएर यो काठमाडौँदेखि सारा ठाउँहरूमा मैले त्यही समस्या देखिरहेको छु। बेरोजगारी त धेरै
धेरै छ। कृषि क्षेत्रलाई सुधार गर्नको लागि त्यस्ता कृषि आधुनिकीकरणका योजना परियोजना केही गाउँपालिकामा है, प्रधानमन्त्री कृषि आधुनिकीकरणको परियोजना पनि थियो, केही पऱ्यो कि तपाईँको गाउँतिर चाहिँ?
अब यसमा चाहिँ गाउँपालिकाले हामीले बजेट छुट्याएको थियो। नौकुण्ड गाउँपालिकाले रसुवा जिल्लाको कृषि र स्वास्थ्यमा र भेटनरीमा सबभन्दा बढी बजेट छुटाउने नौकुण्ड गाउँपालिका हो। यसमा हामीले चाहिँ आलु बनाउने ठाउँमा आलु प्याकेट, कुखुरा पाल्ने ठाउँमा कुखुरा प्याकेट, जस्तै खल्चेत एरिया, भोर्ले एरिया चाहिँ कुखुरा, बाख्रा र यो लोकिलतिर चाहिँ साग सब्जी, काउले, बन्द आफ्नो आफ्नो एरिया जुन प्याकेट क्षेत्र बनाएर कृषकहरूलाई हामीले चाहिँ प्रोत्साहन दिएको छ। र उता यार्सातिर चाहिँ यार्साले आलु भनेपछि रसुवामा फेमस हो, जस्तै मुढेको आलु भन्छ नि यतातिर, त्यस्तै त्यस्तै यता श्रामथलीतिर धानको हामीले सक्दो एकदम मैले चाहिँ कुनै यो बाँकी साङ्की छैन होला, यो मैले गर्नुपर्ने चिजहरू जस्तो लाग्छ। र युवाहरूको लागि पनि हामीले चाहिँ 40,000 रुपियाँ काम गरेर खानेलाई, अलि मेहनत गरेर खानेलाई अर्कोचोटि उसको पनि अलिअलि होस् र हाम्रो गाउँपालिका पनि अलिअलि 30-40 हजार अलि राम्रो जेन्द्र साथीहरूलाई त्यो कृषक क्षेत्र, कृषि क्षेत्रलाई अलिकति बढाउनको लागि गाउँपालिकाले पनि सहयोग गरेको थियो 12 जनालाई।
ऋण सहुलियत या कस्तो?
या होइन, हामीले चाहिँ ऋण सहुलियत होइन, उसलाई चाहिँ राम्रो काम गरेको बापत, कृषिमा अगाडि बढेको बापत सहयोगै भनेर प्रोत्साहनकै लागि दिएको।
प्रोत्साहनकै लागि।
अब यसमा मैले यसमा पनि विकृति देखियो, जस्तै बदस फाउन्डेसन आयो, कसैले कुखुरा 100वटा कुखुरा अथवा 50वटा कुखुरा तिमी पालेर खाऊ भनेर उसले 20-50 हजार पैसा दिन्छ। दिन त दिइसकेपछि के हुँदो रहेछ भने भएको कुखुरा सिद्धाउनेसम्म चाहिँ खाँदो रहेछ, पछि त कुखुराको खोर मात्रै खाली हुँदो रहेछ। अनि यो अलिकति त जनचेतनाको कमी र भूकम्पपछि खालि मागेर खाने मात्रै बानी भएकोले काम गर्न अल्छी गरेको कि जस्तो महसुस भयो।
यो आन्तरिक स्रोत बढाउन गाउँपालिकाको लागि, गाउँपालिकालाई एउटा समृद्ध बनाउनको लागि आन्तरिक स्रोतलाई बढाउन कस्तो छ? यो आर्थिक अवस्था सुधार गर्नको लागि आन्तरिक स्रोतहरू के कस्ता छन्?
यसमा हामीले चाहिँ अब त्यहाँ भएको बलुवा गिटी, त्यहाँ भएको रुख, अब आफ्नो जग्गामा भएको रुख यसो यसो काट्दाखेरि अब कति रुपियाँ लिने, बलुवा बेच्दाखेरि कति रुपियाँ लिने, आम्दानी उसले कति रुपियाँ राख्ने र हाइड्रो पावरहरूलाई कसरी लिने त, यो आफ्नो गाउँपालिकामा हुने त्यत्रो त छैन त्यहाँ। फेरि पनि हुनुपर्ने कुराहरू चाहिँ कुनै कसर छोडेको छैन। फेरि पनि यो बानी बसाल्नलाई नै एकदम पैसा बढाइदियो, यसले यसरी लियो, हिजोअरी लिएको थिएन यो सरकारले। फेरि पनि मलाई त म पनि सरकारी मान्छे हो, म चाहिँ अर्कै पार्टीको, सरकार अर्कै पार्टीको भएकोले मलाई पनि भन्न पनि गाह्रो। फेरि काम त यो जुन कर तिर्ने बानी राम्रै जस्तो लाग्छ मलाई चाहिँ। जसले जे जस्तो बयान शीर्ष नेताहरू जस्तो बोल्यो भने कर तिरेर काम गर्यो भने माया लाग्छ र त्यो पैसा भोलि काम लाग्छ। यसले काम गरेको भने ब्याङ्कले पताउँछ, दुनियाँ चिजले पताउँछ। त्यत्तिकै आएको पैसालाई त कहाँबाट आएको, यो के भएर आएको, दुनियाँ सोध्छ, राम्रो हो यो कर तिरेर काम गर्नुपर्छ भनेर हामीले चाहिँ त्यो प्रयासमा लागिरहेछ नौकुण्ड गाउँपालिका।
गाउँपालिकाको नेतृत्व सम्हाल्दै गर्दा अब त्यहाँको तपाईँ बासिन्दा पनि स्थानीय पनि, कस्तो छ अहिले गाउँपालिकावासीहरूको चाहिँ मनोभावना बुझ्दा उनीहरूले चाहिँ के खोजिरहेछन् विकास मुख्यतया?
त्यहाँ चाहिँ अहिले खस उनीहरूले खोजेको चाहिँ खालि बाटो मात्रै। उसले बाटो, म भन्छु यो धेरै बाटोले काम लाग्दैन, जग्गाको नाश सत्यनाश, जग्गाको विकासको साथसाथै उसको जग्गा पनि सिद्धिरहेछ, विनाश पनि भइरहेछ।
विनाश पनि
फेरि पनि बुझिरहेको छैन साथीहरूले। एक घर हुने बित्तिकै म अस्ति पटिखर्क आएको, दनसौरा लाग्यो 7 घर रहेछ, त्यहाँ पनि बाटै चाहियो अरे, कति चाहिन्छ भने 1 लाख लैजाऊ। जहाँसुकै एउटै घर होस् बत्ती चाहिएको छ, एउटै घर होस् गाडी चाहिँ छैन, बाटो चाहिँ उसको घरको छेउमा। सबै नौकुण्ड गाउँपालिकाको टोल टोल बस्ती बस्तीमा हजुरले जसलाई सोधे पनि हुन्छ, बाटो चाहिँ पुगिसकेको छ। एउटै ठाउँ मैले नपुग्यो भने बच्चा, त्यसमा मैले यसपालि 15,000 रुपियाँ 15 लाख रुपियाँ पैसा छुट्याइदिएको थियो। अलि भिड पाएको रहेछ। फेरि त्यहाँको मान्छेहरू मूर्ख हुने, जुन डोजर खन्ने मान्छेलाई सम्झाएर बुझाएर यस्तो गर भाइ यस्तो गर भन्न नजान्ने, कुट्न थाल्ने, लगाउन नजान्ने भएपछि एउटै ढुङ्गामा 15 लाख जित्यो ढोकिरहेको थियो। त्यही भएर त्यहाँ एउटा ठाउँ हो मैले महसुस गरेको, बच्चा गाउँमा बाटो पुगेको छैन, त्यो पनि 13 घर छ।
विद्युतको कुरा गर्नुभयो यहाँले, कस्तो छ अवस्था चाहिँ?
होइन, विद्युत बाटो नपुगेको ठाउँ पनि बच्चामा पनि बाटो विद्युत पुगाइसकेको छ। त्यहाँ मैले बच्चाको चोङमेन्जो भन्नेसम्म पनि विद्युत पुऱ्याइरहेको छ, 2 घर 3 घरमासम्म पनि। त्यसमा चाहिँ बाटो नभए पनि मैले चाहिँ मान्छेले पुगाएर भने पोलहरू गाड्न लगाएर गाउँ गाउँमा मलाई चित्त बुझेको छ नौकुण्डको विकासमा। भोलि एउटै समस्या छ पुलहरूले गर्दा। मैले अघि नै भने 5वटा डिपिआर गरेको छ, पोङ खोला, लाङबो फलाङ्गो खोला, यायुङ खोला, उतापट्टिको गिजेत खोला लगायत 5वटा पुलको डिपिआर भइसकेर सङ्घमा पठाइदिएछ। सङ्घले भन्छ प्रदेशमा पठाऊ, प्रदेशले भन्छ होइन सङ्घमै पठाउनुपर्छ, प्रदेशबाटै सङ्घमा आउँछ। अनि त्यसै गरेर 3-4 महिना भइसक्यो, त्यसको रिपोर्ट आइसकेको छैन। 3.5 करोड पैसा छुट्याएको थियो पुल बनाउने भनेर, 2 वर्षमा जस्तै 6 करोड 6.5 करोडमा पुल बन्ने थियो फलाङ खोला। दुईवटा तिनवटा पुल बनायो भने नौकुण्डको जनतालाई भने जस्तो सोचे जस्तो मेरो कल्पना पुरा हुन्थ्यो।
साथसाथै खानेपानीको कुरा पनि जोडेँ मैले, कस्तो छ अवस्था?
खानेपानी हर गाउँमा पुग्यो। अहिले सबभन्दा समस्या भनेको थाङदोर थियो। पोहोर चाहिँ हामीले थाङदोरमा 75 लाखको बदस फाउन्डेसन र गाउँपालिका साझेदारीमा गरे। यसपालि चाहिँ नौकुण्ड खानेपानी भनेर केन्द्रबाट 2 करोडको सर्वे भइरहेछ, सर्वे सिद्धियो, आज 7 दिन भयो। अब त्यसले चाहिँ नौकुण्ड गाउँपालिका पुरै तिनै गाउँपालिका त्यो 6 वटा र उताबाट कालिका गाउँपालिका आदि र उत्तर गाउँपालिकाको आदि पुरै पुग्ने गरी गाउँ नौकुण्ड गाउँ खानेपानी ल्याउने प्रयासमा छु। त्यसमा सर्वे भइसक्यो। अब राज्यले पैसा हाल्ने कुरा त अब हामी त सानो, ठुलो साथीहरूले पहल गर्नुहुन्छ होला।
पर्यटनका कुराहरू केही जोडिसक्यौँ अगाडि। अब पर्यटकीय क्षेत्रहरू के कस्ता छन्, धार्मिक क्षेत्रहरू न यो हाम्रो नौकुण्डमा चाहिँ?
पर्यटकीय क्षेत्रमा एकदम राम्रो छ, इजी पनि छ। यो के हुँदो रहेछ भने यसमा हजुरको धुन्चे एकदम रात दिनै पानी पर्ने त्यो कुना, बाटो पुगेको कारण सदरमुकाम भयो, बाटो पुगेको कारणले गर्दा त्यो ठाउँ राम्रो भयो। नौकुण्ड यति राम्रो छ कि यो लर्चङ टार, लर्चङ टार भनेपछि त्यो ठाउँमा हजुर पुग्नुभयो भने एक रात सुताउन जस्तो ठाउँ, यस्तो धुबीको ठाउँ आनन्द छ त्यो ठाउँ। त्यहाँबाट गोसाइकुण्ड जानलाई कमसेकम 3 घन्टा, 3 घन्टादेखि 4 घन्टा पाइतला पनि 17 साउनको हिमाल, उतापट्टि ओर्लेनी डाँडा, यतापट्टि फेरि यो जुरेल ढुङ्गाको डाँडा, यस्तो राम्रो रमाइलो ठाउँ छ। फेरि पनि पर्यटकीय क्षेत्रको लागि हाम्रो नौकुण्ड गाउँपालिका पछाडि परिरहेछ। यसमा नुवाकोटबाट पनि लज्याङबाट यसो जाँदाखेरि डुप्चेश्वरी गाउँपालिका दुइटैले जोडेको छ।
जे होस्, प्रचार प्रसार भयो भने
एकदम धेरै सम्भावना। यति नौकुण्ड गाउँपालिकामा पर्यटकीय क्षेत्रको प्रचार प्रसार भएर गोसाइकुण्ड टु धुन्चे लङदङ गयो भने सायद धुन्चेको साथीहरूलाई मैले बोल्न नहोला, त्यो त्यतातिर कमै जाला भन्ने सम्मको सम्भावना त्यस्तो छ।
अब नयाँ आर्थिक वर्ष पनि सुरु हुन लाग्यो, लगभग यो आर्थिक वर्ष सकिन लाग्यो। अब आगामी योजनाहरू चाहिँ के के छन्, छोटकरीमा भनिदिनु न।
मलाई आगामी योजना चाहिँ दुई चारवटा गर्नु छ। यो जति पनि डिपिआर भएको पाँचवटा पुल प्रदेशबाट सङ्घबाट कसरी हुन्छ त्यो दुई चारवटा पुल गर्ने मेरो कार्यकालमा सिद्धाइदिए धेरै नै राम्रो। र यसपालि जुन बेदरादी टु गाउँपालिकासम्मको बाटो, यसपालि जुन प्रदेश स्तरीय मिटिङमा 50 करोड परेको छ, यो चाहिँ सङ्घले प्रदेशले एकदम राम्रो नजरले हेरिदिनु भएर गाउँपालिका स्तरसम्म पिच बाटो भइदियो भने त्यो राम्रो हुन्थ्यो। र गाउँपालिकामा आउने जुन 15-20 करोड पैसा छ नि, त्यसले चाहिँ नाली जाली टक्क ग्राभेल यताउति गरेर गाउँ गाउँमा सबभन्दा पहिला बाटोको सुधार नभएसम्म नौकुण्ड गाउँपालिकाको विकास हुन सक्दैन भन्ने छ। शिक्षा मात्रै स्वास्थ्य मात्रै भएर पुग्दैन, बाटोघाटो पनि सँगसँगै चाहिन्छ। र बाटोघाटो मात्रै भएर पुग्दैन, शिक्षा स्वास्थ्य र त्यहाँको जनचेतना पनि सँगै जानुपर्छ। जुन गाउँपालिका छ अलिकति अभुतो, पढेलेखो कम, म पनि धेरै पढेको त छैन, भने मैले चाहिँ संसार हेरेको छु। म चाहिँ 49-50 देखि नै काठमाडौँ बस्ने भएकोले यहाँको रीतिरिवाज संस्कार कसरी हिँड्नुपर्छ, कसरी बोल्नुपर्छ भन्ने संस्कार चाहिँ हामीले पाएको छ। हाम्रो गाउँमा चाहिँ अलिकति सबैले हेला गरेर पछाडि परेको कारण चाहिँ जनचेतना अभाव मात्रै हो।
अभाव छ है।
अर्को बस्तीको लागि, बस्नको लागि, खेती किसानको लागि चौरी गोठदेखि भेडा गोठदेखि एकदम सारा चिजमा चाहिँ नि राम्रै छ। फेरि पनि मैले यो चिज गर्दाखेरि डेभलप हुन्छ, म आफू अलिकति माथि पुग्छु भन्ने चाहिँ कमै छ।
अत्यन्तै व्यस्तता बावजुद यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। र एउटा नौकुण्ड गाउँपालिकालाई आगामी दिनमा समृद्ध गाउँपालिका भएको देख्न पाइयोस्, शुभकामना पनि।
धन्यवाद सर।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ रसुवा जिल्लाको एकदमै पर्यटकीय क्षेत्रको सम्भावना अधिक भएको गाउँपालिका हिमाली गाउँपालिका नौकुण्ड गाउँपालिकाको विषयमा। हाम्रो साथमा हुनुहुन्थ्यो नौकुण्ड गाउँपालिकाका अध्यक्ष नोर्बु स्याङ्बु घलेज्यू। कार्यक्रमको निर्धारित समय सकिएको छ। म कार्यक्रम प्रस्तोता राजेन्द्र भट्ट लगायत हाम्रो सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।